हुन्छ सबैलाई जय मसीह। आज हामीले छोटो वचन मात्रै हेर्नेछौँ, धेरै लामो मैले गर्ने छैन। विशेष गरेर आज म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो विद्यार्थीहरू मात्रै होइन तर यो सबैको लागि कि एकजना व्यक्तिको जीवन यो संसारमा धेरै फरक पर्न सकिन्छ। हामी जोसुकै होस्, ठुलो मान्छे हुनु पर्दैन, एकजनाले यो संसारमा धेरै फरक पर्ने कुरा ल्याउन सकिन्छ, कि खराबी कुरा ल्याउन सकिन्छ, धेरै खराब कुरा ल्याउन सकिन्छ, कि जीवनको कुरा ल्याउन सकिन्छ, अचम्म प्रकारको राम्रो कुरा पनि ल्याउन सकिन्छ। हामी भर्खर बिहान यहाँ कुरा गर्दैछौँ, यो त घर जबसम्म घरमा मान्छे छैन भने घर के हुन्छ अरे, बिग्रिन्छ होइन? मान्छेको उपस्थिति त्यतिसम्म शक्ति छ हेर्नुहोस्। त्यो भित्र बस्ने मान्छे छ भने धेरै हेरविचार नगर्ने भए पनि त्यो घर चाहिँ बस्छ अरे। तर घर त्यहाँ मान्छे, घरमा मान्छे छैन भने आफै भत्किन्छ। अचम्मको कुरा नि, कसरी भत्किन्छ होला? हाम्रो उपस्थिति पनि परमेश्वरले यस्तो प्रकारको सृष्टि गर्नुभयो कि हाम्रो उपस्थितिले चिजबिजलाई पनि हेरविचार गर्छ। तपाईँले त्यो घरमा बाख्रा राखिदिनुहोस् न त, हामी जस्तै त्यो घर चाहिँ गर्दैन नि त, भत्किन्छ त्यो घर। तपाईँको जीवनमा, मेरो जीवनमा यो संसारमा धेरै असर पनि पार्न सकिन्छ, धेरै आशिष पनि ल्याउन सकिन्छ। हामीले हाम्रो निर्णयको कुरा हो। तपाईँ अनि मैले निर्णय गर्नु पर्यो कि मेरो आफ्नै व्यक्तिको लागि म जिउँछु भन्छौँ भने खराब हुन्छ, कि हामीले भन्छौँ होइन म परमेश्वरको लागि सबै एकदमै कतेर काम गर्छु, म मान्छेलाई प्रेम गर्छु बोल्छौँ भने धेरै फाइदा हामी ल्याउन सक्छौँ यो समाजमा, देशमा, संसारमा। आमेन। मेरो स्कुलमा, म जर्मनी देशमा पढेको स्कुलमा, मिसनरीको स्कुल भनेको सबै त्यहाँ पास्टर गएको छोराछोरी थियो। त्यो स्कुलमा 200-300 जना थियो। अनि म त्यहाँ सुरुमा त्यो स्कुलमा जाने बेलामा त्यो स्कुलको आत्मा, जुन आत्मा थियो त्यो स्कुलमा एकदमै नराम्रो थियो। विद्यार्थीहरू गनगन गर्ने जस्तै हुने, यहाँ किन बसेको जस्तै लाग्ने, एकजनाले हत्या गर्ने कोसिस, यो पहिलो वर्षमा त्यहाँ बसेको एकजना विद्यार्थी चाहिँ आफूलाई मार्ने कोसिस गर्यो, बेविचारको केस भयो, यो दुईजनाको बेविचारको केस भयो। त्यो आत्मा जुन स्कुलमा एकदमै नराम्रो थियो हेर्नुहोस्। अनि म त्यहाँ जाने बित्तिकै मेरो पनि आत्मा त्यसरी लाग्यो बिस्तारै, एकदमै झ्याउ लाग्यो जीवनको। अनि त्यहाँ एकजना सर आउनुभयो, त्यो सरले चाहिँ दुईजना विद्यार्थीलाई हटाइदिनु भयो त्यो स्कुलबाट। अनि अर्को वर्षमा त्यो स्कुल धेरै फरक पर्यो। त्यो स्कुलको आत्मा एक वर्षको फरकमा पहिले एकदमै नराम्रोदेखि एकदमै राम्रोसम्म पुग्यो। हामी दुईजनालाई हटाएर हेर्नुहोस्, दुईजना विद्यार्थी त्यो ठाउँमा थियो कि अरूलाई गनगनको आत्मा पुर्याइदिएको थियो, अरूलाई निराश बनाएको थियो, अरूलाई चाहिँ एकदमै नराम्रो खालको चरित्र बनाइदिएको थियो। हामी धेरै फरक पर्न सकिन्छौँ एक अर्कासँग। हाम्रो बोल्ने तरिकाले, हाम्रो जीवन जिउने तरिकाले अर्को मान्छेलाई धेरै फरक पर्न सकिन्छ। अनि बाइबलमा यस्तो खालको उदाहरण धेरै देखिन्छ। हामी 5-6 वटा पदहरू हेर्नेछौँ बिहान यसको बारेमा। विशेष गरेर एकजना पुजारीको नाम जिहोयादा हो। अनि दोस्रो इतिहासको पुस्तकमा 24:2 पद पढ्नेछौँ।
यहोयादा पुजारी बाँचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे।
राजा जोआस यहोयादाको जीवनको बेलामा असल काम गर्यो यहाँ लेखेको छ। यो यहोयादाको पुजारीको जीवनको कारणले राजालाई असर परेको थियो, असलतिर आशिष दिनुभयो राजालाई। अनि त्यो राजाले परमेश्वरको पछि लागेको थियो। तपाईँले दोस्रो इतिहास 24:17 अनि 18 पद पनि पढिदिनुहोस्।
यहोयादाको मृत्युपछि यहूदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने।
तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर असेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो।
यहोयादाको जीवनको बेलामा राजाले पनि परमेश्वरको पछि लाग्नु भएको थियो, इजरायल पनि परमेश्वरको पछि लागेको थियो है। तर यहोयादाको मृत्युको बेलामा, ट्याक्क मृत्युको पछि राजाले परमेश्वरलाई पनि त्याग्यो, इजरायलले पनि परमेश्वरलाई त्याग्यो। अचम्मको कुरा नि, एकजना व्यक्ति मात्रै, एकजना व्यक्तिले यो पुरै देशलाई समातेर परमेश्वरको पछि लगाइदियो। आमेन। एकजनाको जीवन कति फरक पर्न सकिन्छ। जुन मान्छेले आफ्नै हृदय पुरा परमेश्वरको पछि लाग्छ, उहाँले यो संसारमा धेरै फरक पर्ने कुरा ल्याउन सकिन्छ। तर निर्णय हुनुपर्छ, स्थिरता हुनुपर्छ, भित्रदेखि चाहिँ दुःख गर्ने तयार हुनुपर्छ परमेश्वरको लागि। अनि यहोयादा जस्तै उहाँको जीवनको बेलामा पुरै देशलाई उताइसकेको थियो। परमेश्वरतिर चाहिँ उहाँले लगाइदिनु भयो उनीहरूलाई, राजालाई पनि। तर दुःख लाग्दो कुरा के हो भने यहोयादाको पछि चाहिँ इजरायलले त्याग्यो परमेश्वर। दुःख लाग्दो कुरा, उहाँको जीवनमा असर भयो। उहाँको जीवनको बेलामा धेरै मान्छेले ग्रहण गर्यो, धेरै मान्छे परमेश्वरलाई प्रेम गर्यो, तर उहाँ बित्ने बित्तिकै उहाँको काम सकिहाल्यो। भोलि पर्सि हाम्रो सेवा त्यस्तै नहोस्, यहोयादा जस्तै पनि हुनुपर्छ हामी, कि हाम्रो जीवन हाम्रो मान्छेको जीवनमा फरक परोस्, तर हाम्रो मृत्युपछि त्यो मान्छेले परमेश्वरलाई नत्यागोस् भनेको कुरामा हामी पनि ध्यान दिनुपर्छ। त्यस्तो खालको सेवा हामीले बनाउनु पर्यो। अनि आज हाम्रो बहिनीले भन्नुहुन्थ्यो, म नानीहरूको बिचमा सिकाउन चाहन्छु। धेरै धन्यवाद, धेरै आशिष होस् तपाईँलाई। किनभने भोलि पर्सि हाम्रो सेवा अझै वृद्धि गर्ने भने नानीहरू उनीहरूलाई सिकाए। हामी अर्को एक दुईजनाको जीवन अनि हेरौँ। तपाईँले हेजेकाया राजाको बारेमा पढ्न सक्नुहुन्छ दोस्रो राजाको पुस्तकमा 18 अध्यायको 5 देखि 7।
हिजकियाले परमप्रभु इस्राएलका परमेश्वरमाथि भरोसा राखे। यहूदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनीपछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहेर उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे।
यहाँ हेजेकायाको उदाहरण आयो। अनि हेजेकाया पनि असल काम गर्नुभयो गरे यहाँ लेखेको छ। उहाँ जस्तो राजा कुनै बेलामा थिएन गरे, उहाँले परमेश्वरको इच्छालाई गर्नु भएको थियो अनि जहिले पनि परमेश्वरको इच्छा पछि लाग्नु भएको थियो, यो पदले लेखेको छ। तर अब हामी हेजेकायाको जीवन पछि हेरेर उहाँको छोरा मानासेको बारेमा हामी एकछिन पढौँ। अनि म तपाईँलाई फेरि देखाउन चाहन्छु कि एकजनाको जीवनद्वारा धेरै मान्छेले आशिष पाउन सकिन्छ, तर त्यति मात्रै हाम्रो जीवन नै को बेलामा मात्रै हामीले आशिष ल्याउने खोज्ने होइन। हाम्रो जीवनको मृत्यु पछि पनिको मान्छेले परमेश्वरलाई नत्यागोस् भनेर हामीले त्यो सोच्नुपर्छ। हामी मात्रै चाहिँ यो मण्डली राम्रो होस्, हाम्रो मृत्यु पछि चाहिँ बन्द नहोस् के, त्यस्तो खालको सेवा हामीले गर्नुपर्छ। किनभने हेर्नुहोस्, हेजिकायाले चाहिँ राम्रो काम गर्नुभएको थियो, तर उहाँको छोरा मानासेले गरेको काम एकदमै खतम थियो। हामी एकछिन दोस्रो राजाको 21 को 3 पद पढौँ।
तिनका पिता हिजकियाले सर्वनाश गरेका अग्ला अग्ला ठाउँहरू तिनले फेरि निर्माण गरे। इस्राएलका राजा आहाबले गरे झैँ तिनले बालको निम्ति बेडीहरू खडा गरे र असेराको एउटा खम्बा पनि बनाए। तिनले आकाशका सारा तारा मण्डललाई भोक्लो परेर दण्डवत गरे।
जे असल काम उहाँको बाबा हेजिकायाले गरेको, मानासेले राज गर्ने बित्तिकैले त्यो कामलाई फेरि भत्काइदिनु भयो। बुझ्नुभयो? जे असल काम उहाँको बुवाले गरेको मानासेले उल्टो गरेर नराम्रो गर्नुभएको थियो तुरुन्तै। किन? कारण मलाई थाहा छैन, यहाँ लेखेको छैन, तर हुनसक्छ कि हेजेकायाले आफ्नै छोरासँग समय बिताउनु भएन कि? हेजेकायाले आफ्नै छोरालाई राम्रो सिकाउनु भएको थिएन कि? किनभने हेजेकाया मृत्यु बित्तिकै उहाँको बुवा मरेर मानासेले एकदमै नराम्रो कामतिर लाग्यो तुरुन्तै। अनि उहाँले फेरि बाल भनेको मूर्तिलाई मण्डलीमा राखिदिनु भयो अरे। अनि तुरुन्तै मूर्ति पूजा गर्ने थाल्यो। उहाँ यहाँ लेखेको छ, उहाँले चाहिँ यो बोक्सीको काम के भन्छ ज्योतिषको कामहरू गर्नुहुन्थ्यो। अनि तुरुन्तै उहाँले चाहिँ आकाशको तारालाई पूजा गर्न लाग्यो। अनि 6 पदमा पढ्नुभयो भने उहाँले आफ्नै छोरालाई बाल भन्ने यो देउतालाई बलिदानको निम्ति चलाउनु भएको थियो। यतिसम्म खराब भयो त्यो मानासे। हेजेकाया उहाँको बुवा राम्रो, छोरा चाहिँ कस्तो हुन्छ, आफ्नै बच्चालाई आगोमा फालिदिनु भयो। यो त के अरे यो मूर्तिको लागि। उहाँको बच्चा मात्रै होइन, तर उहाँको कारणले पुरै इजरायल त्यतातिर लाग्न लाग्यो। पुरै इजरायल आफ्नो छोरा लिएर रातिमा पूजा गर्नको लागि मूर्तिलाई यो के अरे देउतालाई चाहिँ बलिदान चढाउँदै थियो। त्यो बच्चाको कराउने सुन्दै थियो रातिमा गरे, अनि आगोको जल जलिन्थ्यो अरे। अनि त्यो जुन ठाउँमा उनीहरूले आफ्नै बच्चालाई बल जलाउँदै थियो अरे, त्यो ठाउँलाई के भन्छन्, नर्क भनेको शब्द त्यसमा त आएको छ अरे, गेहेना भनेको, गेहेना। त्यहाँदेखि चाहिँ नर्क भनेको शब्द निस्केको थियो। किनभने यति खराब थियो त्यो मान्छे, यति नराम्रो व्यवहार थियो कि यो नर्क भनेको शब्द त्यो समयमा त आएको छ। कारण के हो? कारण चाहिँ हेजेकायाले आफ्नो छोरालाई राम्रोसँग सिकाउन पाएन, सकेन। हामी 11 पद पढौँ, 21 को।
यहूदाका राजा मनश्शेले यी घिनलाग्दा कामहरू गरेको छ। त्यसले आफ्ना अघि अघिका एमोरीहरूले भन्दा ज्यादा घिनलाग्दा कामहरू गरेको छ र आफ्ना मूर्तिहरूबाट यहूदालाई पाप गर्न लगाएको छ।
आफ्नै नानीहरूलाई हामी राम्रोसँग सिकाउन सक्दैनौँ भने अन्य जाति बन्न कतौँ हुनेछ। यो दुःख लाग्दो कुरा, यो साँच्चै पनि कुरा हो। यो संसारमा अनि मैले गएको स्कुलमा मैले पनि देखेको कुरा, पास्टर अगुवाहरूको नानीहरू त्यहाँ पढ्दै थियो मसँग, संसार बन्न कक्रम हेर्नुहोस् कतिजना। अनि त्यस्तै हुन्छ, यहाँ लेखेको छ मानासेले पहिले बसेको अन्य जातिभन्दा खतम गर्नुभएको थियो अरे। अनि उहाँले इजरायललाई त्यतातिर दोहोऱ्याइदियो, नराम्रो कामतिर दोहोऱ्याइदिनु भएको थियो। हामी होसियार हुनुपर्छ। हामी कि एकदमै असल नानीहरू जमाउन सकिन्छ, असल सेवा गर्न सकिन्छ, हाम्रो जीवनमा हामी धेरैजनालाई उत्साह दिन सकिन्छौँ अनि हाम्रो नानीले भोलि पर्सि हाम्रो सेवालाई अझै यो संसारमा चाहिँ पुर्याउन सकिन्छौँ कि हामीले नराम्रो पनि गर्न सक्छौँ हाम्रो जीवनमा अनि हाम्रो सेवालाई सिद्धिने बित्तिकै हाम्रो सेवा सकियो, त्यस्तो अनुसारको जीवन पनि जिउन सकिन्छ। हामी त्यस्तै नहोस्। हामी दुईटा कुरा हामीले निर्णय गर्नुपर्छ। मेरो जीवनमा मैले धेरैजनालाई आशिष दिनेछु, एउटा कुरा। दोस्रो कुरा चाहिँ मेरो जीवन सिद्धिने पछि मेरो नानीहरू मैले चाहिँ सेवा गरेको व्यक्तिहरू परमेश्वरलाई त्याग्ने छैन। हामीले त्यही अनुसारको निर्णय गर्नुपर्छ। अन्तिममा तपाईँले, अन्तिममा त होइन, तर एकछिन 21:16 पनि पढिदिनुहोस्।
यसबाहेक मनश्शेले यति निर्दोषी रगत बगाए कि यरूशलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो। अनि तिनले यहूदालाई पाप गर्न लागेका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब छ त्यही गरे।
एकदमै खतम, एकदमै नराम्रो गर्नुभएको थियो। तपाईँको विश्वास भित्रदेखि छैन भने नानीले थाहा पाउँछ। हेर्नुहोस्, तपाईँको विश्वास भित्रदेखि होइन भने, तपाईँ नकल पर्नुहुन्छ भने तपाईँको नानीले थाहा पाउँछ अनि भोलि पर्सि मानासे जस्तै व्यक्ति उठ्न सकिन्छ। त्यसकारण हामी पुरै हृदयले पुरै जीवनले हामीले जिउने निर्णय गर्नुपर्छ। यो मानसको कारणले परमेश्वरको रिस थियो अरे, परमेश्वरको दुःख थियो है। एकजना दोस्रो राजाको 23 अध्यायमा पनि एकजना जोसाया राजा आएको थियो। जोसाया राजाले एकदमै राम्रो काम गर्नुभएको थियो, तर तपाईँले 26 पद पढ्नुभयो भने जोसाया राजाले राम्रो काम गर्ने भए पनि मानसिकको क्रादी कामको कारणले परमेश्वरको रिस मरेन। एकजनाको कारणले इजरायल कहिलेसम्म चाहिँ श्राप पुर्याइदियो। हेर्नुहोस्, तपाईँले निर्णय गर्नुहोस्, म चाहिँ परमेश्वरको लागि जिउनेछु, म मेरो वरिपरिको मान्छेलाई आशिष दिनेछु, म मेरो पुरै हृदयमा परमेश्वरको सेवा गर्नेछु। तपाईँले अहिले नै निर्णय गर्नुहोस्। अनि दोस्रो निर्णय तपाईँले गर्नुहोस् कि मेरो नानीहरूसँग म समय बिताउनेछु, उनीहरूलाई वास्ता गर्नेछु, किनभने मेरो सेवा यो मेरो मृत्युको दिनमा रोक्ने छैन। आमेन। मेरो सेवा मेरो मृत्युको दिनमा रोक्ने छैन। मेरो सेवा चाहिँ अझै यो संसारलाई फाइदा पुर्याउनेछ, किनभने मेरो नानीद्वारा, मेरो चेलाद्वारा, मेरो वचनद्वारा। त्यस्तो खालको महसुस गर्नु पर्यो। तपाईँको जीवन पवित्रताको जीवन हो। आमेन। मैले बिहान पवित्रता भनेको के हो, हाम्रो अङ्ग्रेजीमा सेक्रेड भन्छौँ। सेक्रेड, तपाईँको जीवन सेक्रेड छ, तपाईँको जीवन पवित्रता छ। त्यसको अर्थ के हो भने परमेश्वरको लागि, परमेश्वरको सेवाको लागि छुट्याएको व्यक्ति हुनुहुन्छ। त्यो पवित्रताको अर्थ। तपाईँको जीवन पवित्रता छ, तपाईँ परमेश्वरको लागि छुट्याएको व्यक्ति हुनुहुन्छ। अबदेखि तपाईँको समय परमेश्वरको सेवाको लागि हो, यो संसारको लागि होइन। उहाँलाई सेवा गर्ने, उहाँलाई महिमा गर्नेको लागि समय हुन्छ। हामी पहिले जस्तै हाम्रो समयलाई व्यर्थमा हामीले फाल्ने छैन। हाम्रो समय हामीले परमेश्वरको महिमा, परमेश्वरको सेवातिर लाग्नुपर्छ। यो पवित्र जीवन हो। हाम्रो समय मात्रै होइन, हाम्रो शब्द परमेश्वरको सेवाको लागि हुनेछ। हामी मान्छेलाई श्राप दिने छैन, हामी नराम्रो कुरा, अविश्वासको कुरा हामीले बोल्ने छैनौँ। हामी मान्छेलाई उत्साह दिनेछौँ हाम्रो शब्दद्वारा। पवित्रताको जीवन हामीले जिउनुपर्छ। हाम्रो बोल्ने द्वारा परमेश्वरको सेवा, परमेश्वरको महिमा, हाम्रो चिजबिज, हाम्रो धन सम्पत्तिद्वारा यो पवित्रताको धन सम्पत्ति हो। हाम्रो घरले, हाम्रो जे बाइक छ, जे सुकै छ हामीसँग, त्यो कुराहरूले परमेश्वरको सेवाको लागि हामीले अनि परमेश्वरको महिमाको लागि हामीले चलाउँदैछ। बाइकहरू भएको मान्छेहरू पिकनिक खानलाई जाने होइन बाइक। पवित्रता जीवन भनेको त्यो बाइक चाहिँ परमेश्वरको सेवाको लागि चलाउने हो। असल काम, आशिष ल्याउने, परमेश्वरको महिमा गर्नलाई। तपाईँको विवाह, तपाईँको नानीहरू परमेश्वरको सेवाको लागि हो थियो, परमेश्वरको महिमाको लागि। अनि तपाईँको पुरै जीवन परमेश्वरकै जीवनमा तपाईँले मान्नुपर्छ। अनि तपाईँले त्यसरी जिउनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनद्वारा धेरै मान्छेलाई फाइदा पुर्याउन सक्नुहुन्छ। आमेन। धेरै फाइदा पुर्याउन सकिन्छ। हामी सत्यतालाई बोकेर हामी हिँड्नुपर्छ। अहिले यो संसारमा सत्यतालाई मन पर्दैन। हेर्नुहोस्, सत्य भन्ने कुरा छैन उनीहरू सिकाउँछ हामीले, ए जेसुकै होस् भन्छन्। सत्यतालाई बोकेर हामी हिँड्नुपर्छ। अनि परमेश्वरले सत्यताद्वारा जीवन ल्याउन सकिन्छ मान्छेहरूको। अन्तिम पद पढ्नु अनि भयो है। यूहन्नाको पुस्तकमा 12:24 पढ्नुहोस्।
साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
तपाईँको जीवन चाहिँ तपाईँको दाना हो, तपाईँको बिउ हो। अनि म तपाईँलाई भन्दै जान्छु कि यहाँबाट आफ्नै घरमा फर्केर यो दिनदेखि उसो तपाईँको दानालाई चाहिँ मारिदिनुहोस्, तपाईँको जीवनलाई मारिदिनुहोस्। अब मेरो लागि म जिउने छैन, अब मेरो इच्छा मैले गर्ने छैन, अब जहाँ जाने तयार हुन्छु, अब जे गर्ने तयार हुन्छु, दुःख कि सुखमा म परमेश्वरलाई त्याग्ने छैन। अनि तपाईँले त्यो जीवनलाई लिएर मारिदिनुहुन्छ परमेश्वरको लागि भने भोलि पर्सि के हुन्छ? बिउ फल्छ। आमेन। जबसम्म तपाईँ त्यो गर्ने तयार छैन भने, त्यो जीवनलाई सम्हाल्नुहुन्छ भने कहिले बिउ त्यो फल फल्दैन। हेर्नुहोस्, जबसम्म मर्दैन भने फेरि चाहिँ अरू मान्छेलाई तपाईँले आशिष दिन सक्नुहुन्न। तर तपाईँको लागि जिउने होइन, तपाईँ परमेश्वरको पवित्रता जीवन तपाईँ जिउनुपर्छ। अनि उहाँको लागि पैसा चलाउनु पर्यो, उहाँको लागि तपाईँको समय जुटाउन सकिन्छ। अनि परमेश्वरले तपाईँको जीवनद्वारा धेरै मान्छेलाई आशिष दिन सकिन्छ। अनि अझै याद गर्नुहोस्, नानीहरू विशेष गरेर आफ्नै परिवारको वास्ता ठुलो कुरा हो। बरु चाहिँ किन गाउँमा नजानु बरु है? कहिलेकाहीँ हामी सोच्छौँ सेवा भनेको सुसमाचार मात्रै सुनाउनेहरूलाई मात्रै पुर्याउने, तर सेवा भने घरमा पनि छ। बरु 2-3 दिन छुटेर चाहिँ नानीसँग बस्नु, खेल्नु, 2-3 दिन छुटेर चाहिँ आफ्नै परिवारसँग रमाइलोसँग बसेर बाइबल पढ्नु, किनभने तपाईँको मृत्युदेखि पछि पनि परमेश्वरको महिमा होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई अचम्म प्रकारको सृष्टि गर्नुभएको छ अनि हामीलाई परमेश्वर पुजारी बनाउनु भयो। हामीलाई परमेश्वर तपाईँको इच्छाको अनुसारको जीवनमा तपाईँले डोर्याउनु भएको छ। अनि विशेष गरेर विद्यार्थीको लागि प्रार्थना गर्छु, उनीहरू आफ्नै घरमा गएर दर्शन लिनुहोस्, के गर्नु पर्यो, कस्तो जिउनुपर्छ। उनीहरू परमेश्वर तपाईँले ठिक बाटोमा हिँडाउनुहोस्, उनीहरू यो संसारलाई त्याग्ने शक्ति दिनुहोस्, म बिन्ती गर्छु। अनि परमेश्वर उनीहरूको जीवनद्वारा धेरै मान्छेले फाइदा पाउन सकोस्, धेरै मान्छेले जीवन पाउन सकोस्। अनि उनीहरूको जीवनमा मात्रै होइन, तर उनीहरूको सेवाकाई उनीहरूको मृत्यु पछि पनि यो संसारलाई आशिष पुर्याउन सकोस्। म बिन्ती गर्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई।